नमस्कार। बेलबारीबाट? ओहो लो नमस्कार। कहाँबाट आउनुभयो अरे? यस्तो पो हुन्छ त, धरानमा त आउने बित्तिकै श्रम गरी है, त्यस्तो नगर्नु नि हो। त्यो चाहिँ त मलाई सबभन्दा मन नपर्ने के भन्नु, अप्ठ्यारो लाग्ने त्यो चिज क्या। हामी सबै इक्वल हो, कोही कोही भन्दा सानो पनि छैन, कोही कोही भन्दा ठुलो पनि छैन। मेरो जीवनको सिद्धान्त त्यही हो।
त्यो पनि मलाई
हामी सबैजना आशीर्वाद होइन, यहाँ आउनु न, यसरी अँगालो चाहिँ मार्नुपर्छ क्या, यता फोटो खिच्नुपर्छ, हेर्नु न। यसो त है, म त्यस्तो आशीर्वाद दिन सक्ने, दिन योग्य त्यस्तो ठुलो बडा केही होइन, सामान्य मान्छे जसले चाहिँ काम गर्नुपर्छ भन्छु है। थुप्रै काम गर्छु, तर यो कार्यालय लाग्ने दिनमा चाहिँ अब आउनु पाइँदैन। अहिले भर्खर छुटेर आउँदैछु। त्यसो छ क्या। अनि तपाईँ बेलबारी कहाँनिर बस्नु?
बेलबारी वार्ड नम्बर 9बाट रामबिहार।
9मा। ए यतातिर पनि केही काम यस्तो छ भने भन्नु है, हामी आइहाल्छौँ एक दुई गाडी।
हुन्छ।
तर विकासको काम हुनु पर्यो, सार्वजनिक काम हुनु पर्यो, कुनै व्यक्तिको लागि चाहिँ फेरि गइँदैन होइन, सबै जनतालाई हुने खालको कामको लागि चाहिँ गइन्छ। त्यसो छ। नाम के हो तपाईँ?
सुमन खँडा।
ए सुमन। सुमनजी, यस्तै छ हाम्रो, रमाइलो भइरहेछ। अब यतातिर पनि यस्तो चाहिँ नि आउँछौँ।
हजुर।
भूतपूर्व सैनिक के अरे त्यो भारतीय सैनिकमा के अरे सैनिक हुनुहुँदो रहेछ नि, भूपू सैनिक।
फेरि भरे कराउँछन् के।
आगे म आगे कति वर्ष भयो भने 35-26 वर्ष भयो।
फोटो त खिचौँ न। ओहो,
45 सालको भूकम्प आउँदाखेरि म गएर पेन्सन
म त यहाँ चिप्लेर लड्ने रहेछु।
ए 300 रुपियाँले त्यतिखेर फेरि अनि एक बिघा खेत आउँथ्यौ त होइन र? अहिले 300 रुपियाँ त
यस्तो 150 लेखिदिनुहोस् न।
पानी खानु।
पानी खाँदै।
जस्तो लागेपछि अनेक हुन्थ्यो। के छ पैसा ल्याएको थियो,
मेयर साहब, मेयर साहब, मेयर साहब।
आगो लागेर
मुस्कानले
सधैँ आइरहन्छ
त्यो त फोटो त माथि त बबाल आएको छ त गोपालको त
आहा
तिम्रो
होइन,
यादहरू,
राजेश भाइको फेरि फोटोग्राफर राम्रो छ
आहा, मिठो छ।
यो मन एक्लै गुनगुनाउँछ।
त्यो त भाइरलै भएर त्यही भएर होला हिँड्नु गर्दाले 100जना टाइगर
अतीतका केहीहरू कति तडपे
पोस्ट गरिहाल्छ
पर्खिरहे, फर्की तिमी आएनौ वेदनामा गीत कोरे, फर्की तिमी आएनौ वेदनामा गीत कोरे, सुनिदेऊ
हाई डिमान्डेड होला जस्तो छ त।
यहाँ बलवान बलवानहरू उत्पादन गरिन्छ।
यो गीत मेरो
बलवान छैन।
अमर रहोस् यो प्रीत हाम्रो। धन्यवाद।
अब नाम के हो तपाईँको? खुसी लाग्यो हाम्रो भान्जीलाई, धन्यवाद। गीत गाउनुपर्छ। धरानमा एउटा के अरे म्युजिकल रियालिटी सो पनि सानो एउटा आयोजना गरौँ कि भन्ने पनि लागेको छ क्या। अनि त्यो प्रतियोगिताहरू धरानमा अब डेड सिटी भन्छ, अनि त्यसले गर्दाखेरि डेड सिटी चाहिँ नहोस् भनेर के के केहरू पनि गर्नुपर्ने छ, त्यसमा पनि भाग लिनु है। अब छिटै नै गर्छौँ सायद यसो गीत गाउने। अनि यो अब सङ्गीतको क्षेत्रमा पनि पछि पऱ्यो क्या धरान। मैले के सोच्दैछु भने अब फेरि नयाँ कुरा खुलासा गरेँ बगरमा आएर मेयरले भन्ला, यो मादल र बाँसुरी बजाउने प्रशिक्षक सिकाउनु पर्यो। अनि नयाँ पिँढीलाई चाहिँ मादल बाँसुरी र सारङ्गी बजाउनु सिकाउनु पर्यो भन्दैछु है। मादल बजाउन आउँदैन हामीलाई, मादल देखेको पनि छैन होला
सारङ्गी बजाउन चाहिँ मेरो श्रीमानलाई आउँछ सर,
है। हो त्यही त, त्यस्तो हो होइन, हो त्यही त।
गिटार बजाउन छोरीलाई आउँछ।
मादल बाँसुरी, मैले चाहिँ मादल बाँसुरी र सारङ्गी तिनवटाको लागि चाहिँ होइन छैन। अनि बजाउने मादल भनेको बुझ्दैन, बाँसुरी के हो थाहा छैन, बजाए त गिटार बजायो।
त्यो चाहिँ आफ्नो नेचुरल कल्चर हो।
त्यसले गर्दाखेरि त्यो पनि गर्नुपर्छ। र सङ्गीत क्षेत्रमा पनि अब हामीले केही गर्नुपर्छ। यो पानी खानेपानीकै मात्रै कुरा गरिराख्दा चाहिँ खानेपानी मन्त्री हो कि भनेर मान्छे झुक्किएला होइन
ठिकै हो।
भन्ने लाग्छ। अनि त्यो पनि गर्छौँ अब।
यो चाहिँ कलाकारलाई पनि अलिकति
हो, म आफैमा पनि कलाकार हुँ है, त्यस्तो ख्याति प्राप्त चाहिँ होइन, तर जे होस् गीत सङ्गीत मन पराउने मान्छे।
भएको कारणले मलाई लागिरहेको छ। एकजना साथीले त आएको थियो अस्ति चाहिँ एक खालको, तर अलिक फरक खालको के अरे कन्सर्ट होइन, प्रतियोगिता गर्नुपर्छ क्या, धरानभित्रका प्रतिभालाई खोज्ने टाइपको चाहिँ नि। मैले यो घोषणापत्रमा पनि लेखाएको थिएँ, त्यो अनुसारको चाहिँ नि हामीले गर्नुपर्छ। त्यत्रो ठुलो पुरस्कार राशि नराखे पनि जे होस् होइन, हामी गर्दैछौँ है भन्ने स्टार्टिङ फर्स्ट इयर त्यो पनि हामी गर्छौँ, यो यही आर्थिक वर्षभित्र गर्छौँ त्यो प्रतियोगिता, त्यतिखेर पनि भाग लिनु ल।
मेरो नानीले पनि एकदम इच्छुक छ सर, अब त्यो सिङ्गर अब
ल त्यो गर्छौँ।
गीत गाउने नि मान्छे नि निशा होइन, निशा।
हजुर निशा खोपाङ्गी भनेर सर्च गरेर हेर्नुहोस् सर होइन।
ए हो ल ल, होइन त्यतिकै जाँदा अलिक ऊ हुन्छ, एउटा ढुङ्गा चाहिँ फुटाइराख्नु पर्छ, लोदर लाग्छ होला, खोइ ल्याउनु एउटा लोदर लाग्छ, खोइ खोइ यहाँ यता यता ल्याउनु, यहाँ त्यतिकै गयो भने त फेरि हैरान हुन्छ।
हजुर
अर्को पनि थपिदियो साथीले, क्यामेरा फुट्छ है
ठिकै ठिकै,
फेरि, के साह्रो कडा हौ मै खालको रहेछ।
मैले अलिक औलो थप्दैछु।
तपाईँ जस्तै रहेछ ढुङ्गा पनि सर, तपाईँ जस्तै।
ए तपाईँ अघि दिनभरि फुटाएर पनि कति फुटाउनु हौ?
होइन, अलिक सिप्याएको मान्छेले सिप्याए फुटाइदिनु
होइन यो
आँखामा आउँछ है मेरो सर।
त तामाको उ रहेछ नि त नि,
ढुङ्गा
धाउ पो रहेछ त, धाउ कहाँ फुट्छ त हौ? धाउ फटाउन त यसरी हान्नुपर्छ, अनि मात्रै हो नि, अलिक साह्रै हान्नुपर्छ क्या धाउ। यो यहाँ यो तामा फार्म भन्ने ठाउँ है, यतातिर यो तामाको ओहोर पनि रहेछ क्या यहाँ। खोइ उ त्यो अलिकति राम्रो राम्रो यस्तो ल्याउ त नानी, यस्तो खालको यो साह्रै ऊ भयो,
मेरो फोन दिनु त।
त्यो होइन, यस्तो उ यहाँ यहाँ छ ल, होइन
यस्तो खालको चाहिँ
ए यो
बनाएको।
ए चाहिँ गर्नु
यो पनि यस्तो
म अनि एक दुईवटा
गर्नु पर्यो यहाँ छोड्नु छोड्नु, तपाईँ अब बिसाउनु, तपाईँ बिसाउनु,
फोन दिनु। दाइ, दाइ मेरो फोन
होइन,
तपाईँ बिसाउनु।
यहाँबाट गर्नुहुँदैछ?
यहाँ मैले त यसो यहाँ गर्ने त के हो र, आज त यसो मात्रै हो, शिर ढल्छ कि भनेर
दुइटैबाट धेरै मेरो नि बाबु लान्छ भन्छ
होइन सर, गरिराख्नु भएको छ क्या
जाने बेलामा यस्तो
होइन। आज त खोइ कहाँ गरियो त, बेलुका आइयो
यो सधैँ आएर ढुङ्गा नकुटी चाहिँ चित्तै बुझ्दैन मेरो सर।
होइन, शिर ढल्छ नि।
मेरो नि बाबु लान्छ भन्छ है भनेर जाने बेलामा नि।
श्रम गरिराखेको ठाउँमा आएर त्यतिकै जाँदा त
दाइ तपाईँ
यो एरियामा तामा पनि, तामाको खाने पनि छ होला है।
सर हामी त हिँड्दै राख्नुपर्ने गएको, अब अघि आएको 12 बजे,
ल ए यो त बालुवाबाट।
त्यो त बालुवा ढुङ्गा रहेछ।
अब भोलि आउने फेरि।
ल हस् हस् ल भयो दाजु, भयो तपाईँलाई भयो। खोइ यताले आउनु नि, यता यहाँ कम त राम्रो देखिन्छ, यहाँ आउनु त हो, त्यहाँनिर त्यहीँ हो, त्यहाँ बस्नु ल।
यतापट्टि बस्नुहोस्, त्यहाँ बस्नुहोस्, बस्नुहोस्, तपाईँ मजाले बस्नुहोस्।
आँखा चाहिँ चिम गर्नु है तर फेरि।
चस्मा लाउनु नत्र।
ल यो यस्तो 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 गिटी हुँदैन।
अस्ति यहाँ धरानमा भएको थियो एउटा कम्पिटिसन, त्यतिखेर चाहिँ भाग लिएको थिएँ।
सिङ्गिङ स्टारमा यो पूर्वाञ्चलमा जितेको हो, पूर्वाञ्चलमा।
एकचोटि धरानमा भएको थियो, त्यतिखेर चाहिँ भाग लिएको थिएँ, त्यहाँदेखि चाहिँ छैन।
औजारहरू कतिवटा छ भेला
पूर्वाञ्चल सिङ्गिङ स्टार भएको थियो, अनि त्यहाँ चाहिँ फर्स्ट रनर अप भएको थिएँ त्यहाँनिर चाहिँ।
भइहाल्छ, यो पनि छलिसकिएछ होइन। ट्याक्कसँगले
हजुर, त्यहाँ पनि हुन्थ्यो होला क्या अब सोलिङको लागि, तर पानी परेर
पानी पऱ्यो, बिजुली बलिरहेको रहेछ हाम्रो है।
हजुर
अनि यता पनि आइरहेछ कि पानी
आउँदैछ सर, आउँदैछ सबैबाट, हजुर सबैबाट
हो, सरदुवार त आएको छैन होला।
आइरहेछ पानी त।
त्यो बिल त 29 लाखको फाइदा।
भनेपछि यो 5 लाख तुरन्त लानुपर्ने भयो त। अब भनेपछि त 25 दिन होइन 15 दिनमै लाँदा त झन् नै 6-7 लाख त बचत पो हुने रहेछ होइन।
अनि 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 अनि
त्यसले कमाउँछ पनि उता।
पम्पहरू यो पानीहरू सबै लग्यो भने पम्प चलाउनु हुँदैन क्या। अब एक महिनामा 29 लाख भनेपछि कति होला भन्नु?
आम्मामा,
कति भयो त त्यो अनुसार हिसाब गर्नु त कति लाख?
एक महिनामा 29 लाख भने 12 त्यहाँ
12मा कति
माथि
36,
कति करोड भयो
12 त्यहाँ 36 नभइहाल्यो।
29.2 करोड 90 लाख भएको, 29 दुनी कति भयो?
त्यो छ क्या।
अन्त 3.5 करोड बढी भयो नि।
अनि हो, अनि त्यही भएर मैले चाहिँ यो चाहिँ होइन थोरैमा पनि 8 महिना जति यहाँबाट गऱ्यो भने नि त अब एक वर्षमा कति हुँदो रहेछ अरे रोहितजी?
वर्षाको
2 करोड होइन नि,
झन्डै अब
बढी नि 3 करोड त भइगयो
3 करोड
3 करोड 3.5 करोडै पुग्छ।
नि।
अनि 3.5 करोड, अनि 2 करोड थोरैमा पनि 2 करोड बचाउन सकिन्छ।
3.5, 3 करोड 58 लाख भनेपछि 2 करोड बच्छ।
अनि
8 महिनामा 2 करोड बच्छ।
त्यो हाँस्ने साथीहरूलाई चाहिँ यो हिसाब पनि देखाइदिनु पर्ने भयो होइन।
फेरि हाँस्नुहुन्छ होला।
फेरि होइन, हो नि त, रियालिटी त अर्कै छ नि त। अब खासमा होइन, बचाउनु पर्छ भन्नेतिर छ नि। अब सब सरकारले गर्छ भन्ने
यो हाम्रो यो
जतिखेर पनि उडाउनेतिर मात्रै लाग्छ।
त्यसलाई प्रोटेक्सन गर्नुपर्ने भयो। त्यहाँ पनि बिस्तारो अब
कसरी गर्छ, कसरी गर्छ?
त्यो अस्ति हामीलाई ल्याइएको थियो नि ग्रास, ग्रासलाई
ए हो, त्यो कहाँ छ हौ
हाल्ने यस्तो मात्र।
अब धेरै छैन, तिन हप्ता जति मात्रै छ बर्खा। त्यसपछि असोजदेखि त रोप्नु हुँदैन, फेरि असोजदेखि रोप्नु हुँदैन पानी।
यो र यहाँ परको छ नि तलको ठुलो पहिरो, यो रेशम पात लाग्ने त्यहाँ पनि लाउन सकिन्छ हौ। त्यसको लागि चाहिँ स्पेसल त्यो रोपहरू छ नि, रोपमा चढेर इक्विपमेन्ट गरेर त्यो गर्नुपर्छ।
ढुङ्गाको काका
किटी किनिउने दाइ लुङ यासुम काइसे angka उ फगला ता तो
अब मेरै जस्तो
पगला।
angka ubi फगला ता तो यासुम काइसे।
ठिक छ, तपाईँहरूले हेरेकै छुइनँ।
रिपेयर चार्ज
त्यसो गर्दा त त्यो
यो भइसकेको छ है सर। अब यसमा चाहिँ हामी ढुङ्गा छाप्छौँ।
सोलिङ सुरुमा गर्ने, 20 इन्ची सोलिङ गरेर माथि फेरि पिसिसी 10 इन्ची गरेर फेरि अर्को रेन्फोर्समेन्ट।
त्यो ऊ चाहिँ अलिकति पिसिसी आरसिसी पनि होला होइन, त्योहरू त्यसमा चाहिँ अब ऊहरू चाहिँ अलिकति बलियो बलियो नै लाउनुपर्छ, फेरि इज्जत जान्छ सबैजनाको।
हो, अनि त्यो त अनि
सबैजनाको होलसेलमा इज्जत गयो भने त हैरान भयो त फेरि।
बलियो बनाउनुपर्छ। तर मेरो साथ यो रुख चाहिँ झार्नुपर्छ जस्तो छ पछि इन फ्युचरमा।
ए पछि चाहिँ अहिले
अहिले नै झारिहाल्नुपर्छ।
चाहिँ नगरौँ, पछि है।
सिमलको रुख रहेछ।
सिमल त फेरि त्यो सोच्नै हुँदैन हजुर।
हो र,
अब सिमलको रुख त सोच्नै हुँदैन। यो एकदम यसको फुलहरू खाएर चाहिँ त्यो दुर्लभ पन्छीहरू बाँचेको हुन्छ अरे कि।
त्यो हो र। होइन,
रस हुन्छ, त्यो
यो
किनभने हाम्रो
ठुल्ठुलो हुन्छ।
त हाम्रो जग्गामा पलायो भने नि हाम्रो जग्गै सार्वजनिक हुँदो रहेछ। अनि सिमल
के चाहिँ मेसा सिमलको रुख त्यस्तो?
सिमलको
अनि
ए हो र, नयाँ आइटम।
सिमल सालभन्दा पनि उ रहेछ यो त।
यस्तो महँगो? महँगो होइन, यसको विशेषता रहेछ।
महँगो होइन, यसको फुलले चाहिँ दुर्लभ दुर्लभ पन्छीहरू खानु आउँछ अरे क्या यो यसको फुलमा होइन।
ए
त्यसले गर्दाखेरि
रातो रातो फुल फुल्छ नि त्यसमा पनि हामीले
ठुल्ठुलो हुन्छ नि त अब त्यो।
यो
सुकुचारो पनि गर्छ।
ए
यो चाहिँ त्यस्तो रहेछ है चिज चाहिँ। लु सर लाग्नु पऱ्यो अहिले। ल म।